गाइस, मेरो चाहिँ गाडी बुक हुँदैछ है, रोयल इनफिल्ड। यो चाहिँ एकदम तपाईँहरूलाई जसलाई केही बिजनेसहरू स्टार्ट गर्नु मन छ भने चाहिँ एरियामा चाहिँ दामी दामी के भन्नु तपाईँहरूलाई।
यूट्यूब चैनल।
मेरा यूट्यूब चैनल में।
फेसबुक।
YouTube channel. आपका नाम? आपका नाम?
मेरा नाम एमडी नजरुल इस्लाम।
कब से रख रहे दुकान?
Hello everyone, good morning and it's Mr. Here and once again welcome back to my vlog है। र आजको नयाँ भ्लगमा सबैलाई स्वागत छ र आफ्टर अ लङ टाइम चाहिँ म तपाईँहरूको माझमा चाहिँ मोटो भ्लग लिइरहेको छु। अनि आजको मेन एजेन्डा मोटो भ्लगको चाहिँ के हो भन्दाखेरि आज चाहिँ म एउटा जग्गामा गइरहेको छु अनि त्यो जग्गा चाहिँ हो फर्स्ट टाइम गइरहेको छु म। अनि त्यही भएर चाहिँ यहाँबाट गइरहेको छु। अनि यो बाटो चाहिँ हो तपाईँको आइटिपिएल रोड है। अनि मैले चाहिँ भ्लग सुरु गरेँ आधी बाटोबाट अनि म चाहिँ जानुपर्ने हो काडुगोडी भएर। अनि जग्गाको नाम चाहिँ कुछ के भन्छ रामचन्द्र भन्ने जग्गा। यो चाहिँ फर्स्ट टाइम है मलाई चाहिँ अब यो जग्गा कस्तो के हो भन्ने कुरो चाहिँ अब अनुभव पनि छैन, त्यो भएर यसो तपाईँहरूसँग पनि यो जग्गा चाहिँ यसो सेयर गरौँ भनेर अनि बाटोको भ्युजहरू पनि सेयर गरौँ भनेर चाहिँ म तपाईँहरूसँग आज मेरो मोटो भ्लग सेयर गरिरहेको छु। अनि म चाहिँ हतार भएर चाहिँ अन्त भ्लग चाहिँ घरबाट सुरु गर्न पाइनँ, त्यही भएर एकदम सिधै बाटोबाट चाहिँ मोटो भ्लग सुरु गरिरहेको छु।
अनि वेदर हेर्न सक्नुहुन्छ है, वेदर चाहिँ दामी भइरहेको थियो। अनि मैले मेरो क्यामेरामा चाहिँ अब भिडियो सुट गर्दै अगाडि फोन राखेर अनि यसो तपाईँहरूलाई पनि माथि भ्युज चाहिँ कस्तो, मैले चाहिँ आजको ब्ल्याक ज्याकेट है अनि प्लस मेरो गोप्रो 13 साथमा यो मेरो माइकसँग चाहिँ एकदम तपाईँहरूसँग चाहिँ अब भ्लग सेयर गरिरहेको छु हो। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ एकदम आजको एकदम मेरो आउटफिट चाहिँ राम्रै थियो, एकदम तातो भइरहेको थियो भने गरम चाहिँ हुने, मतलब चिसोमा नभए कस्तो गरम हुन्थ्यो। त्यो भएर म चाहिँ यताउता हेर्दै भिडियो भ्लग गर्दै गइरहेको थिएँ। अनि यो चाहिँ मैले तपाईँलाई भनिहालेँ, म चाहिँ यो बाटो तपाईँको वाइटफिल्ड काडुगोडीको छेउछाउ पुग्नु आँटेको थिएँ यो बाटो चाहिँ होइन। अन्त यो बाटो चाहिँ छिटो मिठो मलाई म्यापबाट यही देखाएको थियो। अनि मैले चाहिँ मेरो क्यामेरालाई होल्ड गर्दै रेडी गर्दै अनि यहाँबाट चाहिँ म गइरहेको थिएँ हो। अन्त बाँकीको तपाईँले भ्लगमा हेर्नुहोस् है बाँकी बाटोको भ्युजहरू अनि बाँकीको भ्लगहरू चाहिँ अब कस्तो के हुन्छ तपाईँलाई म अपडेट है यो भ्लगद्वारा गरिरहनेछु। अनि यो चाहिँ अलिक बाटो खाली थियो र अब त्यस्तो भिडभाड थिएन, ट्राफिक थिएन, अनि हल्कासँग म चाहिँ गइरहेको थिएँ हो। अब चाहिँ म यहाँबाट टकटक छिटो गरेर चाहिँ अब यहाँबाट चाहिँ हिँड्ने भनेर चाहिँ मैले बाटो गरिरहेको थिएँ।
त म चाहिँ अहिले भनौँ हो भने काडुगोडी मेन फ्लाइओभरमा आइसकेको छु है। अनि तपाईँहरूले चाहिँ यसो जानकारी दिन चाहन्छु, यो अगाडिको जो तपाईँले मेट्रो स्टेसन देख्नुहुँदैछ यो चाहिँ हो तपाईँको काडुगोडी लेखिरहेको छ हेर्नुहोस्, वाइटफिल्ड काडुगोडी मेट्रो स्टेसन। अनि यो चाहिँ तपाईँको वाइटफिल्डको चाहिँ सबैभन्दा लास्ट स्टेसन हो। अनि यहाँबाट चाहिँ उता मेट्रो जाँदैन, यहाँ नै यसको लास्ट स्टेसन यही हो। अनि यदि तपाईँहरूले यदि याद भएको छैन भने है, बेङ्गलोरको मेन वाइटफिल्डको मेट्रो स्टेसन लास्ट चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ यही हो लास्ट काडुगोडी मेट्रो स्टेसन है। यहाँबाट उता चाहिँ हेर्नु चाहिँ पुरा खाली छ हो, बनिएको छैन, यहाँसम्म खाली छ। म चाहिँ अहिले काडुगोडी जस्तै नाग्यो है, त्यहाँदेखि आएँ म यो रोड हो सिगिहल्ली भन्छ, यो चाहिँ कम्प्लिटली सिगिहल्ली रोड भन्छ। अनि यहाँ मजाको छ यो जग्गा चाहिँ है, यहाँभित्र पनि। अहिले आइपुगेको छु होस्कोटे है। अनि होस्कोटे यहाँबाट चाहिँ लगभग कति किलोमिटर देखाउँदैछ हौ, 8.8 किलोमिटर्स देखाइरहेको छ। अनि तपाईँहरू बताइदिन चाहन्छु, यो अगाडिको जो हाइवे माथि ब्रिजबाट देखिरहनु भएको छ बाटो है, यो चाहिँ तपाईँको एकदम एनएच हाइवे मेन रोड हो। यहाँबाट चाहिँ तपाईँहरू चेन्नई भयो, हैदराबाद भयो, अनि कुन कुन जग्गा हरेक जग्गा तपाईँको जानु, साउथको केरला जति पनि छ यो बाटो चाहिँ भएर तपाईँहरूले जान सक्नुहुन्छ, किन मेन हाइवे हो यो चाहिँ। तपाईँ एयरपोर्टदेखि लिएर हरेक जग्गा चाहिँ तपाईँले जानु सक्नुहुन्छ। अनि म चाहिँ फ्लाइओभर चाहिँ अब यो ब्रिज मुनिबाट चाहिँ जानुपर्ने रहेछ रास्ता चाहिँ होइन, बमनली भएर चाहिँ देखाइरहेको छ। अगाडि गएर चाहिँ मैले राइट लिनुपर्ने छ फ्लाइओभर डाउन मुनिबाट चाहिँ, सिग्नलबाट चाहिँ। मेन एयरपोर्ट पनि यही रोड हामी पहिला सायद गएको थियो यो रोड, क्याम्पेगौडा इन्टरनेसनल एयरपोर्ट। यो सर्टकट पनि बाटो यहाँ जाने गर्छ है, बट यो चाहिँ अलिक बाटो छोटो होला, मेन हाइवे रोड चाहिँ होइन यो हो। ल।
ल त भनेपछि अब चाहिँ मलाई देखाइरहेको छ 3.8 किलोमिटर। अनि यहाँबाट अझै तिन भागमा बाटो छुट्टिएर चाहिँ फेरि म सानो बाटो यो बिचको बाटो चाहिँ जानुपर्ने रहेछ होइन। अनि यहाँबाट गएको, अनि यो पनि एकदम तपाईँको कस्तो भन्नु एउटा गाउँको बाटो हुन्छ नि, भिलेजको सानो एउटा बाटो चिटिक्कै हेर्नुहोस् त सफा त्यो टाइपको बाटो रहेछ। अनि एकदम यो एरियामा चाहिँ गाडी चलाउँदा एकदम है मजा आइरहेको छ मलाई। अनि तपाईँको मेन रोड बनेको रहेछ जग्गा है, जग्गा चक्क रहेछ। अनि बाटो हेर्नुहोस् त कति मजाको बनाएको अगाडिको झन्। लु मलाई चाहिँ आइपुग्यो भन्दा म जस्ट 2 किलोमिटर रहेछ म जाँदै गरेको जग्गामा चाहिँ। तर यो चाहिँ टु वे गाडी जाने रहेछ। अनि अब जस्ट 1.9 1.8 किलोमिटर यहाँबाट चाहिँ। ल अब यहाँबाट चाहिँ म जानुपर्ने लेफ्ट। आमामामामा, सो यहाँ चाहिँ अगाडि दामी ग्राउन्ड रहेछ, फुटबलको हो के के को ग्राउन्ड। ओ माथि त ढुङ्गै ढुङ्गै छ त, कोही कोही जग्गा त्यो जानु पाउने भए त राम्रो हुन्थ्यो। ल यो चाहिँ सायद मलाई लाग्यो मेन कमासन्द्र भन्दैछ त, कमासन्द्र हो तर अन्त यो चाहिँ मेन कमासन्द्र हाइवे रहेछ है। अनि यहाँबाट चाहिँ अब मेरो लोकेसन चाहिँ सब 500 मिटर रहेछ, आइपुग्यो भन्दा हुन्छ 45 समुद्री लेआउट आइ त गयो अन्त। लु है म चाहिँ मेरो लोकेसन चाहिँ आइसकेँ। अब यहाँ चाहिँ मेरो अलिअलि यता जग्गा सग्गा यसो चेक गरेर चाहिँ म अब तपाईँहरूलाई यहाँको म भ्युजहरू चाहिँ देखाउँछु। अनि मेरो जग्गा लोकेसन पठाएको चाहिँ रहेछ समृद्धि लेआउट 45 समृद्धि लेआउट भन्ने चाहिँ जग्गा रहेछ है। ल त भनेपछि अब म चाहिँ यहाँ आएको छु। ल है म त समृद्धि लेआउट चाहिँ आएँ। अब यहाँ त पुरो जग्गा खाली रहेछ त, कमर्सियल स्पेसहरू।
यो जग्गामा कम्मसन्द्र अलिकति कामहरूले गर्दाखेरि हेर्नुहोस् न, यहाँतिर चाहिँ एकदम तपाईँहरूलाई जसलाई केही बिजनेसहरू स्टार्ट गर्नु मन छ भने चाहिँ एरियामा चाहिँ दामी दामी के भन्नु तपाईँहरूलाई कमर्सियल स्पेसहरू चाहिँ पुरा खाली हुँदो रहेछ। हाम्रो साथीको सलुन चाहिँ यहाँ रहेछ। अनि त्यहाँ मैले खोज खास गर्दा यहाँ जग्गाहरू पनि यसो अरू यसो पत्ता लगाऊँ भनेर पनि यसो हेरेको त यहाँ थुप्रै जग्गा रहेछ भित्रभित्र। अनि अब यसो यहाँ घुम्नु जाँदैछु, हेरौँ के हुन्छ, कस्तो कस्तो जग्गाहरू भेट्छ। त्यसको बाद तपाईँहरूसँग म अगाडि गएर चाहिँ यसो देखाउँछु जग्गाहरू कस्तो के छ ल। म र साथी चाहिँ एकदम दामी पुरा फरेस्ट जग्गामा गइरहेको छु हो। अनि यस्तो बाटो रहेछ यहाँ चाहिँ, अनि एकदम खतरनाक बाटो यो चाहिँ, गाउँको जस्तो बाटो। अनि अगाडि चाहिँ एउटा दामी हिल्स, त्यो के भन्छ सोलेमा सुटिङ भएको जग्गा जस्तै फरेस्ट रहेछ। हामी त्यहाँ गइरहेको छु, तपाईँले हेर्नुहुन्छ यहाँ कस्तो मजाको भ्युज छ। यहाँ जङ्गलै जङ्गलै, यता पनि जङ्गल हो। के भन्छ यो आँपको खेती के हो, आँपै होला पुरै आँपै आँपको खेती रहेछ अगाडि चाहिँ हो। अनि यस्तो ठुलो एग्रिकल्चर एरिया हेर्नुहोस् त, आमामा कत्रो त होला अन्त हो, कत्रो ठुलो कम्पाउन्ड त छैन त्यो त। अन्त हेर्नुहोस् खतरनाक रहेछ यो एरिया चाहिँ, पुरै त आँपै हो यो त, यस्तो खतरनाक आँपको गाडी रहेछ हो। भर्खर यहाँ चाहिँ होलो जोतेको जस्तो रहेछ, होलो जोतेर चाहिँ यहाँ मजाले अब के रोप्ने होला त्यो भएर। तर यहाँ त बाइकहरू पनि पुरै हिँड्दो रहेछ त है, के मजाको बाटो अन्त। यस्तो बेङ्गलोरमा यस्तो जग्गा छ यार। हेर्नुहोस् त कति मजाको त अन्त हो। ल भनेपछि आज छुट्टी चाहिँ एकदम मजाले बिताउन पाएँ यसरी यताउता घुम्दै हरियाली हरियाली जग्गामा चाहिँ यसरी आउँदा कस्तो मजा। हेर्नु बाटो पनि हेर्नुहोस् न त टक्कै हो। हेर्नुहोस् त तपाईँहरूले पनि सबैले हेर्न सक्नुहुन्छ यो चाहिँ पुरै आँपै भयो त, आँप हुने त है पुरा कोही खेती हो नि त। आमा अँ यता फर्क्यौँ, यो त सिधै गयो नि। आमा कति लामो छ अझ, हेट त्यहाँ त हिँड्नु बिजोग हुने रहेछ यहाँ त हिँडेकोले गर्दाखेरि त। अन्त नि आफै खाल्दै खेती रहेछ। यहाँ गएर अब यसो आँपघरि यहाँ फोटो खिचेर राखिदिनुपर्छ। आँपघरिमा एउटा फोटो हिँड खिचेर राखिदिन्छु ल, आफै आँप भएकोमा। ल तपाईँ चाहिँ फोटो हाल्नु यताबाट अन्त।
A few moments later.
यो चाहिँ डेजर्ट स्टर्म हो नि त, खास क्लासिक मजाको छ हेर त हो कलर। कमान्डो स्ट्यान्ड हो एउटै मुनि हेर त, अरू कुन चाहिँ छ कमान्डो स्ट्यान्ड? अरू गन मेटल ग्रे छ, अहिले एउटा खालि कलर भएछ यो। 257 होइन, हो त्यो जस्तो त्यो गन मेटल ग्रे हो, गन मेटल। गाइस मेरो चाहिँ गाडी बुक हुँदैछ है, रोयल इनफिल्ड। त्यो भएर फर्म एकदम फिल हुँदैछ। अब डेलिभरी चाहिँ कहिले हुने त्यो पत्ता छैन हो। अन्त फटाफट प्रोसिजर चलिरहेको छ। अन्त आशा गर्छु छिटोभन्दा छिटो गाडी आओस् अनि तपाईँहरूलाई त्यो गाडी कुन चाहिँ गाडीले पनि देखाउँछु है। फिलहाल चाहिँ बुकिङ भइरहेको